हेलो गाइज, फेरि मेरो अर्को भ्लगमा स्वागत छ। आज चाहिँ पुरै म नेपाली ढाका टोपी, नेपाली अटायरमा छु होइन। किन भन्दा म पिपलको रियाक्सन पनि हेर्न चाहन्छु कि नेपाली ढाका टोपीमा कस्तो हुन्छ। हुन त कोही बोल्दैन बोल्न, त्यही पनि I wanna show my Dhaka टोपी होइन। अनि फेरि के विषयमा गराउँदैछु आज भ्लग भन्दाखेरि चाहिँ साइकल्स इन जर्मनी, जर्मनीमा साइकल कसरी प्रयोग गर्ने होइन, कतिको सजिलो छ साइकल ट्रान्सपोर्टेसनमा, रुटहरू कस्तो छ होइन भनेर सबै कुरा बनाउँछु। अनि ब्रेबाइक्स, ब्रेबाइक्स भनेको के भन्दाखेरि साइकललाई बाइक भन्छ यहाँ चाहिँ। ब्रेबाइक्स भनेको साइकलहरू हो होइन। त्यो चाहिँ एउटा एपबाट हामीले युज गर्न मिल्छ कि। अनि त्यहाँ म्याप हेर्ने, म्याप हेरेपछि कहाँ कहाँ छ त साइकल भनेर सर हेर्न मिल्यो। त्यसपछि त्यो ठाउँमा गएपछि हामीले ट्याक्क त्यो एपभित्र नै एउटा क्युआर हुन्छ, क्युआरबाट स्क्यान गरेपछि त्यो साइकल युज गर्न मिल्यो होइन। साइकल युज गरेपछि अनि हामीले like 30 minutes in case of me है, मेरो युनिभर्सिटीको स्टुडेन्टको एकाउन्ट हुन्छ, त्यसबाट 30 मिनट चाहिँ मैले फ्रिली युज गर्न मिल्छ साइकल होइन। त्यही भएर मैले चाहिँ यहाँ म्याप देखाउँछु अब हजुरहरूलाई, अनि फेरि कसरी युज गर्ने भनेर पनि देखाउँछु है त। कहाँ छ साइकल त्यो पनि सबै म्याप हुन्छ कि सिटीभरि साइकल हुन्छ, अनि त्यो लोकेसनमा गएर साइकल चलाउने हो क्या। म अहिले उभिएको ठाउँबाट चाहिँ यति टाढा रहेछ। म्याप पनि हेरेँ मैले साइकलको एपमै होइन। अब म्यापमा हेरेँ, अब म साइकलतर्फ जाँदैछु है त, साइकल भएको डिरेक्सनमा। अनि म तपाईँहरूलाई साइकल कसरी अनलक गर्ने, unlocking the cycle and like use कसरी गर्ने त्यो कुराहरू देखाउँछु। अनि टाइमर पनि हुन्छ त्यहीँ एपभित्र हुन्छ नि, मैले कति मिनट चलाएँ भन्ने टाइमर हुन्छ, त्यो पनि देखाउँछु। पार्किङ कहाँ गर्ने कहाँ नगर्ने त्यो पनि देखाउँछु है, चलाएर देखाउँछु है त। सो यही हो यो साइकल, यही हो ब्रेबाइक्स भन्ने हुन्छ। अनि यो साइकल यही नै हो होइन। अब यसलाई टक्क लाएर मैले स्क्यान गर्छु, किन भन्दा मेरो युनिभर्सिटीको एकाउन्ट छ, त्यही भएर 30 मिनट चाहिँ मैले युनिभर्सिटीमा इनरोल भइसकेपछि 30 मिनट मैले साइकल पर डे चलाउन पाउँछु कि प्रत्येक दिन 30 मिनट फ्रीमा चलाउन पाएँ साइकल होइन। अब मैले स्क्यान गरेर देखाउँछु है तपाईँहरूलाई। यहाँ जस्तै क्युआर कोड छ होइन, यो क्युआरमा टक्क लाएर एपबाट स्क्यान गर्ने। अनि साइकल लक छ अहिले होइन, कसैले चोर छ कि भन्नु होला, साइकल लक छ, अटोमेटिक लक खुल्छ क्या। साइकलको लक अटोमेटिक खुलेपछि आफूले स्टार्ट गर्ने, अनि टाइम सकिएपछि त्यसपछि फेरि साइकललाई ट्याक्क स्टप राइड गरेपछि त्यो लकलाई आफूले सर्र गरेपछि आफै लक हुन्छ होइन। त्यो त इजी छ सिस्टम चाहिँ होइन। अब मैले साइकल अनलक गर्छु अनि राइड गर्छु है त। मैले साइकल चाहिँ स्टार्ट गरेँ होइन। यसमा चाहिँ तिनवटा गियर हुन्छ, यहाँ हुन्छ होइन, तिनवटा गियर हुन्छ। अब म साइकल राइड गर्दैछु अहिले चाहिँ होइन, मस्त लाएर। अब एउटा कार आउँदैछ, म तपाईँहरूलाई साइकलको छुट्टै बाटो पनि देखाउँछु है। मान्छेहरूले लिटरली मलाई हेरिरहेछ कि, किन भन्दा म आज दारी काटेँ मैले, थाहा छ, फ्रेन्च कट काटेँ होइन, अनि दारी पनि काटेँ, अनि ढाका टोपीमा छु नि त म, त्यही भएर मान्छेहरूले हेरिरहेछ होइन। अब म टक्क लाएर उता जान्छु। साइकलहरू चाहिँ अब यहाँ मेरो टाइमरहरू चलिरहेको फेरि ब्याकग्राउन्डमा होइन, टाइमहरू मजाले त्यहाँ देखाइरहेको हुन्छ, मैले कति मिनटदेखि साइकल युज गरेँ भनेर पनि देखाइरहेको हुन्छ कि पछाडि ब्याकग्राउन्डमा। म चाहिँ आज छुट्टी छ खासमा विशेष गरी होइन, अनि छुट्टी भएको भएर हल्का टाइम पनि युटिलाइज गरिदिउँ, बाहिर गएर सर डुलाउँ न त भन्ने सेन्समा यता आएको होइन। अब यहाँ हेर्नु जस्तै यो यता पेडेस्ट्रियनको भयो होइन, यो मान्छे हिँड्ने यता हो, अनि साइकल हिँड्ने यहाँ हो क्या। यो रेड लाइन भनेको चाहिँ साइकलको लागि हो जहाँ पनि। यो चाहिँ फेरि यता कार हिँड्ने बाटो छैन यो साइकल र मान्छेको लागि मात्र। फेरि मान्छे र साइकल पनि जहाँ पनि छुट्याइदिन्छ कि, दुइटा बाटो छुट्टा छुट्टै, जहाँ पनि मान्छेलाई पनि छुट्टै साइकललाई पनि छुट्टै भइहाल्छ क्या। सो अहिले म चाहिँ हाइवे नजिक आएँ होइन। अब म हाइवेको रोडमा कस्तो छ भनेर देखाउँछु है त। लाइक साइकल लेन, लेन फरक फरक छ क्या यहाँ। अब यो म ट्याक्क आएँ होइन, अब यो हेर्न सक्नुहुन्छ है यो लाइक अब यो भयो नि होइन, यो पेडेस्ट्रियन, यो यताको पेडेस्ट्रियन लेन भयो, यो साइकल लेन भयो होइन, रेडवाला होइन। अब त्यसपछि उता बाटोमा हिँडिरहेछ, गाडी हिँडिरहेछ होइन, अनि बिचमा छ नि त्यो बिचमा फेरि ट्रामहरूको लेन छ होइन, अनि उता फेरि अर्को उतापट्टिको गाडीको लेन भयो, अनि फेरि उता साइकल लेन पेडेस्ट्रियन लेन छुट्टै छ क्या। त्यसरी क्याटेगोराइजेसन छ क्या एकदम। त्यही भएर एकदम जसलाई पनि सजिलो हुन्छ नि त। अनि फेरि लाइक ब्लाइन्ड पिपललाई पनि त्यही अनुसारको लागि त्यो हुन्छ नि, पेबल्सहरू त्यही अनुसार एरेन्ज गरेर अनि तिनीहरू त्यही अनुसार क्यालकुलेट गरेर हिँड्न सक्छ नि त। अब यहाँ ट्याक्क रेड लाइट चाहिँ जहाँ पनि बल्छ है, ट्याक्क ट्राफिक लाइटहरू जता पनि छ। अनि ग्रिन लाइट भयो, अब म आएँ होइन। अब ट्याक्क यो लेनमा हिँडिरहेको छु, साइकल लेनमा हिँडिरहेको छु। मेरो भर्खर देखाएँ नि मैले, मेरो यति मिनट भयो अहिलेसम्म चाहिँ राइड गरेको होइन। अब हेरौँ, let's see. ऊ त्यहाँ अब सुपर, आज फेरि सन्डे हो, आजको मैले डे भन्न चाहेँ तपाईँहरूलाई, आज सन्डे हो होइन। आज चाहिँ मैले एकदम, आज मेरो डे टोटल्ली नेपाली भयो कि, किन भन्नु न, बिहान उठेँ होइन, बिहान उठेर दहीमा पानी मिक्स गरेँ, पानी तताएर खाएपछि फेरि अनि दहीमा पानी मिक्स गरेर अनि मकै भुटेँ होइन। यी यस्तै अहिले लास्टमा देखाउँछु मैले भिडियोको लास्टमा होइन। अनि मकै भुटेँ, मकै भुटेर मकै र मोही बनाएँ, मकै र मोही खाइयो होइन। त्यसपछि मकै र मोही खाइयो, त्यसपछि त्यहाँबाट मकै र मोही खाएपछि त्यहाँबाट घिउ, त्यो नौनीका डल्ला जस्ता थिए होइन, त्यसमा घिउ तताएँ।
मस्त अनि घिउ तताएर अनि बिलाउने मस्त यसरी त्यो लास्टमा देखाएको छु मैले भिडियोमा होइन। बिलाउने त्यो निक्लेको थियो घर, त्यो आमाले त्यो नौनी तताएर उस गर्दाखेरि यहाँ त बटर हो के अरे, नौनी त होइन, त्यही पनि जे होस् होइन, मस्त घिउ निक्लियो, मस्तसँग घिउ रेडी पारेर डब्बामा यसरी राखेको पनि देखाएको छु लास्टमा। अनि फेरि त्यही भएर अनि फेरि यहाँ के हुन्छ भन्दाखेरि विदेशमा नेपाली कम्युनिटी भेट्न, नेपाली पिपल भेट्न गाह्रो छ होइन। अब मैले ढाका टोपी लाएर हिँड्नेछु, अब कोही नेपाली मान्छेले देख्यो भने त यो मेरो मान्छे हो भन्ने त फिल हुन्छ नि त्यसलाई, पक्कै पनि हुन्छ नि त। सो एउटा ढाका टोपीले मेरो देशलाई रिप्रेजेन्ट गर्छ कि यहाँ विदेशमा टक्क ढाका टोपी लाएर हिँडेको देख्यो भने त कसैले यो नेपाली मान्छे रहेछ है भनेर त नेपालीले त चिन्छ नि। मैले भन्न खोजेको होइन कि सबैले चिन्छ भनेर, कसैले चिन्दैन होइन, तर नेपालीले त चिने हुन्छ नि त। नेपालीले ओहो यो नेपाली रहेछ, हाम्रो देशको मान्छे रहेछ भन्ने हुन्छ, बोल्न सक्यो। त्यही भएर मैले सकेसम्म अब ढाका टोपी लाउँछु जस्तो लाग्यो डेली यस्तै, I don't know. Cycle ride गर्दाखेरि पुरै पसिना आउँछ के, अनि पसिना आएको भएर यसो रेस्ट गरेँ होइन। रेस्ट गर्दाखेरि फेरि साइकलको त्यो टाइमिङ रोकिन्छ भन्ने हुँदैन, 30 मिनट पुरा भएपछि मैले एक्स्ट्रा 1 मिनट गर्दा बित्तिकै 1 युरो चार्ज लागिहाल्छ क्या मलाई, त्यस्तो हुन्छ। अनि अघि मैले देखाएको थिएँ नि त्यसमा त्यो तपाईँले कुनै एरिया येल्लो लाइट इन्डिकेटेड होइन, अनि कुनै रेड लाइट जोन, अनि कुनै व्हाइट देख्नुभएको थियो होइन। के हुन्छ भन्दाखेरि लाइक रेड छ भने रेडवाला एरियामा मैले साइकल पार्क गरेर हिँड्ने होइन, हिँड्न त जहाँ पनि पाइयो होइन। यदि रेडवाला एरियामा मैले साइकल पार्क गरेर छोडेँ भने मलाई 15 to 20 euro fine हुन्छ क्या। अनि यदि मैले येल्लो एरियामा पार्क गरेर छोडेँ भने 1 युरो मात्र फाइन हुन्छ, र व्हाइट जोनमा पार्क गरेँ भने त अफकोर्स 0 युरो फाइन भइहाल्छ, फाइनै हुँदैन होइन। त्यही भएर पार्क गर्दा चाहिँ ध्यान दिनुपर्छ क्या साइकल चाहिँ। त्यही नै हो, जर्मनीमा रुल्स एन्ड रेगुलेसन चाहिँ एकदम फलो गर्नुपर्छ। अस्ति मैले भनेँ नि त, अस्तिको भिडियोमा नि मैले भनेको थिएँ, लाइक मलाई एक ठाउँमा चाहिँ त्यो भयो भनेर रेड लाइटमा मैले क्रस गर्न खोजेको अनि मलाई झन् नियरली फाइन भएको भनेको थिएँ नि त। त्यस्तो केसहरू चाहिँ हुन्छ कि यहाँ धेरै नै, त्यही भएर त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ पहिले। अनि यहाँको मान्छेहरू फेरि रिसाउँछ भने नि त मैले त्यो भ्लग गर्दाखेरि आफू इन्क्लुड भयो कि भनेर आफ्नो थुतुनो देखियो भने रिसाइहाल्छ कि, त्यो डराइ डराइ गराउनुपर्छ। मैले ब्याकग्राउन्डमा गराएको थिएँ, मान्छे छ भन्ने ख्याल नगरे क्या भर्खर, त्यस्तो पनि हुन्छ। अब म यहाँदेखि फर्किँदैछु होइन, रेड लाइट छ। अब मैले यहाँ यस्तो दबाइदिएँ कि, दबाएपछि अब जे होस् होइन, उत्तिखेर दबाउनु बित्तिकै त नै, तर स्लोली मान्छे आएको रहेछ भन्ने ट्राफिक लाइटलाई त्यही इन्डिकेट होला, अनि ग्रिन लाइट बोल्छ अलि छिटै कम्पेरिटिभली, ऊ बोलिहाल्यो होइन, त्यस्तो हुन्छ क्या। त्यो चाहिँ यहाँको सजिलो पक्ष भनौँ न, सजिलो पक्ष। यो चाहिँ रेल हिँड्ने, ट्रेन हिँड्ने रुट हो होइन। लाइक अब म टक्क साइकल हिँड्ने रुटमा आएँ। सो साइकल विशेष कुराहरू चाहिँ त्यही नै हो, त्यस्तो धेरै कम्प्लेक्स छैन होइन, त्यति धेरै बुझ्दिनँ कि भन्ने खाले केही छैन। रेडवाला जोनमा हिँड्नु पऱ्यो, अनि पेडेस्ट्रियनको उसमा रुटमा हिँड्नु भएन है, साइकल चाहिँ पेडेस्ट्रियनको रुटमा हिँड्नु भएन, रेडवाला जोनमा हिँड्नु पऱ्यो। अनि ब्रे बाइक्सहरू हुन्छ कि यहाँ एकदम इजी हुन्छ। ब्रे बाइक्सले गर्दाखेरि कहिलेकाहीँ ट्रेनहरू ट्रामहरू डिले हुन्छ होइन, के हुन्छ अथवा हिउँ परेको बेलामा अब ट्रेन ट्राम नचल्ने हुन्छ, बस नचल्ने हुन्छ, अनि हामीले ब्रे बाइक्स युज गर्न मिल्यो नि त। ब्रे बाइक्स युज गरेपछि इजी भयो क्या आफूलाई। सो त्यही नै हो, आज साइकल राइड गरियो होइन, कसरी ब्रे बाइक्सहरू युज गर्ने जर्मनीमा भनेर चाहिँ अलिकति कुराहरू भने जस्तो लाग्छ आफूलाई। त्यही नै हो, अरू केही जर्मनी सम्बन्धी केही कुरा तपाईँहरूलाई यस्तो बनाइदियो हुन्थ्यो यसलाई भन्ने पनि छ केही कुराहरू भनी कमेन्ट गर्न सक्नुहुन्छ होइन। मैले त्यो कुराहरू बनाउने कोसिस गर्छु, इन्क्लुड गर्ने कोसिस गर्छु है त। चाहिँ मेरो यो छ नि, यो साइकल युज गर्ने टाइम पनि सकिन लाग्यो, त्यही भएर अब म मेरो घरतिर पनि आउन लागेँ होइन। अब म टक्क साइकल टक्क लाएर पार्क गर्छु होइन। पार्क गरेपछि तपाईँहरूलाई त्यो पनि देखाउँछु, लाइक कतापट्टि पार्क गरेँ मैले होइन, कस्तो ठाउँमा गर्ने त्यो कुरा पनि देखाउँछु देखाउनलाई है त। मैले चाहिँ मेरो राइड इन्ड गरेँ होइन साइकलको, अनि ट्याक्कै यहाँ मैले देखाएँ जसरी यसरी यो पार्किङ गर्न लायक ठाउँ व्हाइट इन्डिकेटेड ठाउँमा होइन पार्क गरेर अब म फिर्ता जाँदैछु रुमतर्फ होइन। रुमबाट नजिकै पार्क गरेँ, जे होस् मेरो रुम साइडमा पार्क गरेको भए फेरि 1 युरो फाइन भइहाल्थ्यो कि, त्यस्तो हुन्छ। अनि यो साइकलहरू चाहिँ सिटीको एभ्री कर्नरमा हुन्छ, म्यापमा हेर्न मिल्यो कतापट्टि छ साइकल, त्यही अनुसार आफू गयो साइकल खोज्यो अनि अनलक गऱ्यो मैले अघि भने जसरी नै होइन, अनि फेरि राइड गऱ्यो कि। अनि 30 मिनटको राइड गरेको फर युनिभर्सिटी स्टुडेन्ट है, युनिभर्सिटीले दिएको त्यो एक्सेस हो, नत्र पनि युनिभर्सिटीको एक्सेस नभए पनि मन्थली सब्सक्रिप्सन लिनलाई त्यति महँगो छ जस्तो त मलाई पक्कै लाग्दैन। सो आज चाहिँ यो मेरो टिपिकल नेपाली डे जस्तो पनि भयो होइन, साइकल राइड गरियो ढाका टोपी लाएर होइन। मान्छेहरूले हेरिरहेको थियो मलाई हुन्छ नि, के लगाएको होला ड्रेस, कस्तो यो कस्तो टोपी हो भनेर हुन्छ नि, न्यू थिङ भयो नि त यहाँ। अनि मान्छेहरूले हेरिरहेको थिएँ। अनि फेरि आज मैले मकै खाएँ भुटेर होइन, मस्त मोहीसँग, अनि नौनी तताएर घिउ बनाइयो। यो सबै कुराहरू अब मैले लास्टमा देखाउँछु, यो कुराहरू हेर्नु होला है त।